र विशेष गरेर मैले अघि तपाईँहरूलाई अघि पढिसक्नु भएको छ, leading by the Spirit of God, how can we led by the Spirit of God, अथवा कसरी पवित्र आत्मा, परमेश्वरको आत्माबाट अगुवाई हुने, परमेश्वरको आत्माबाट डोर्याइने भन्ने कुरा म आज तपाईँहरूको बिचमा ल्याउने कोसिस गर्नेछु। अनि म तपाईँहरूलाई यो कुरा गर्दै गर्दाखेरि रोमी 8:14 पदमा लान चाहन्छु, जहाँ यसरी लेखिएको हामी पाउँछौँ, किनभने जतिजनालाई परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। किनभने जतिजनालाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन् भनेर रोमी 8:14 लेखिएका हामी पाउँछौँ। अनि तपाईँ र मैले हेर्नुभयो भने, हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह 23 सबैको कण्ठपद हो, जहाँ यसरी लेखेको हामी पाउँछौँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको घटी हुँदैन, अघि मलाई केहीको खाँचो हुँदैन। परमप्रभु भनेको चाहिँ बाइबलले भन्छ परमप्रभु जो आत्मा हुनुहुन्छ, परमप्रभु आत्मा हुनुहुन्छ, अनि उहाँ हाम्रो गोठालो हुनुहुन्छ भने चाहिँ हामीलाई उहाँले कतिको डोर्याउनको लागि सक्षम हुनुभएको छ, अथवा हामीले उहाँको हातमा आफूले आफूलाई कतिको समर्पण गरेका छौँ, उहाँको आवाजलाई कतिको सुनेका छौँ। किनभने बाइबलले यसरी भन्छ, मेरो भेडाले मेरो आवाजलाई सुन्छ, अघि मेरो भेडाले मेरो आवाजलाई सुन्छ, मेरो स्वर सुन्छ, म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई चिन्छ। अघि भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि एउटा नयाँ गरी जन्मिएको हरेक व्यक्ति, नयाँ गरी जन्मेको हरेक व्यक्ति चाहिँ के हो भन्दाखेरि परमेश्वरको आत्माद्वारा अगुवाई हुनको लागि योग्य व्यक्तिहरू हुन्। परमेश्वरको आत्माद्वारा अगुवाई हुनको लागि जन्मिएका व्यक्तिहरू, किनभने हरेक जो परमेश्वरको आत्माद्वारा डोर्याइएका हुन्छन् उनीहरू नै परमेश्वरका छोराहरू हुन्। अथवा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँ र म नयाँ गरी जन्मिएका व्यक्तिहरू हौँ भने त्यसको एउटा चिन्ह चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको आत्माद्वारा अगुवाई हुन सक्छौँ। तर यहाँनिर धेरैपल्ट के हुन्छ भन्दाखेरि चाहिँ अगुवाई हुन सक्छौँ, तर पनि धेरैपल्ट हामी परमेश्वरको अगुवाईलाई इग्नोर गरिराखेका हुन्छौँ, परमेश्वरको अगुवाईलाई हामी धेरैपल्ट चाहिँ इन्कार गरिराखेका हुन्छौँ, परमेश्वरको अगुवाईप्रति हामी धेरैपल्ट चेतनशील भइराखेका हुँदैनौँ। अनि त्यही कारणले गर्दा म तपाईँलाई के गर्न बताउन चाहन्छु भन्दा धेरैपल्ट बाइबलले यसरी भनेको हामी कतिपल्ट हामी घोषणा गर्छौँ भजन सङ्ग्रह 23लाई, हो कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको घटी हुँदैन, उहाँले मलाई हरियो खर्कामा सुताउनुहुन्छ, उहाँले मलाई सुखचैनको पानी लिएर डोर्याउनुहुन्छ। तथापि हाम्रो जीवनहरू त्यस्तो भइराखेको हुँदैन, हगि। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ भनिराखेको छ, उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताको मार्गमा अगुवाई गर्नुहुन्छ भनिराखेको छ। उहाँले आफ्नो नाउँको खातिर चाहिँ उहाँले हामीलाई धार्मिकताको मार्गमा अगुवाई गर्नुहुन्छ भन्छ। तथापि धेरैपल्ट क्रिस्चियनहरूको जीवन चाहिँ धार्मिकताको मार्ग उन्मुख भइराखेको हुँदैन। धेरैपल्ट क्रिस्चियन भएर पनि हामी धेरै पापहरू, धेरै गल्तीहरू गरिराखेका हुन्छौँ, धेरैपल्ट प्रभुको बदनाम हुने कामहरू गरिराखेका हुन्छौँ, धेरैपल्ट मण्डलीको बदनाम हुने काम गरिरहेका छौँ, अनि धेरैपल्ट आफ्नै पनि बदनाम हुने कामहरू गरिराखेका हुन्छौँ। अनि यो चाहिँ कतिपल्ट तपाईँले ट्राई गर्दाखेरि हामीले हुन्छ, म कतिपल्ट कोसिस गर्छु असल जीवन जिउनको लागि, तथापि यो असल जीवन जिउने कुराहरू मैले सकिराखेको छैन भन्ने कुराहरू धेरैजनाको हामी टेस्टिमनीहरू सुन्ने गर्छौँ, कि। अनि पावलले पनि भन्छ, जे कुरा म गर्न चाहन्छु त्यो कुरा गर्दिनँ र जे कुरा म गर्न चाहदिनँ त्यही कुरा म गरिपठाउँछु भनेर धेरैपल्ट पावलले भन्दछ। अनि त्यसको रेमेडी, त्यसको खास के भन्छ सोल्युसन पनि, त्यसको सल्भ पनि पावल आफैले दिन्छ। हगि म तपाईँलाई के हो भन्दाखेरि चाहिँ बाइबलले यसरी भन्छ कि उहाँले मलाई आफ्नै नाउँको खातिर धार्मिकताको मार्गमा, भजन सङ्ग्रह 23 सम्पूर्ण आशिषहरू चाहिँ तपाईँ र मेरो जीवनमा पुरा हुन सक्छ। अनि यो तपाईँ र मेरो जीवनकै लागि लेखिएको आशिषहरू हुन्। जो व्यक्तिले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छ, परमेश्वर जो मेरो अगुवाईकर्ता, मेरो गोठाला, मेरो रखवाला हुनुहुन्छ भनेर विश्वास गरेको छ, जसले येशू ख्रीष्टलाई पछ्याएको छ, हरेक व्यक्तिको एउटा के हो भन्दाखेरि चाहिँ यो लिगल अथोरिटी हो। उनीहरूको चाहिँ के हो, उनीहरूको आफ्नो के हो भन्दाखेरि चाहिँ आफ्नो यो के भन्नु, उसको आफ्नो एउटा के भन्छ पैतृक एउटा सम्पत्ति हो, उनीहरूको एउटा अधिकारको कुरा हो। र म तपाईँलाई यहाँ के कुरा गर्न लागिरहेको छु भन्दाखेरि चाहिँ नि, हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ हामी आत्मा हौँ। यो सबलाई थाहा छ, हामी आत्मा हौँ, हामीसँग प्राण छ, हामी आत्मा हौँ।
जुन चाहिँ वास्तविक मनुष्य, वास्तविक व्यक्ति हो। अनि हामीसँग प्राण छ, भन्नुको मतलब चाहिँ हामीसँग मन, इच्छा र भावना, यो तिनवटा कुरा छ जुन चाहिँ प्राणमा गएर प्राणमा रहेको हुन्छ। अनि त्यसो हामी चाहिँ शरीरमा बस्छौँ। शरीरसँग सम्बन्धित पाँचवटा कुराहरू सञ्चालित छन्, जस्तै हामी देख्नु, सुन्न, चाख्न, सुँघ्न र महसुस गर्ने चाहिँ पाँचवटा किसिमको इन्द्रियहरू, पाँच इन्द्रिय पनि भन्छ, जहाँ चाहिँ जुन चाहिँ शरीरको क्षेत्र हो, शरीरको भागहरू हुन्। अनि परमेश्वरले चाहिँ सुन्नुहोस् है, परमेश्वरले चाहिँ हाम्रो न त प्राणमा न त हाम्रो शरीरमा, तर परमेश्वरले चाहिँ हाम्रो आत्मामा, आत्माद्वारा अगुवाई गर्नुहुन्छ, आत्मालाई आत्माद्वारा अगुवाई गर्नुहुन्छ। जसको कारणले गर्दाखेरि धेरैपल्ट के हुन्छ भन्दाखेरि चाहिँ धेरैपल्ट हामी परमेश्वरको आत्मालाई के गर्न सक्दैनौँ, सुनिराखेको हुँदैनौँ। परमेश्वरको आत्माद्वारा अगुवाई हुनको लागि मुस्किल भइराखेको कारण चाहिँ के भन्दाखेरि हामी धेरैपल्ट शारीरिक तहमा जिउँछौँ, धेरैपल्ट चाहिँ हामी प्राणिक तहमा जिउँछौँ। अघि हाम्रो मनले के भन्छ, हामी के इच्छा गर्छौँ, हाम्रो भावनाले के भन्छ, अथवा म के फिल गर्दैछु, अघि म कस्तो किसिमको कुरा मलाई मनपर्छ, के कुरा म सुन्दैछु बाहिरी कानले, के कुरा म सुन्दैछु बाहिरी कानले। हाम्रो शरीर चाहिँ यति साह्रो हाम्रो जीवन चाहिँ हाम्रो शरीरको दास, हाम्रो भावनाको दास बनाएर हामीले आफ्नो जीवनलाई छोडेका हुन्छौँ। अघि मलाई त्यो कुरा मन पर्दैन भनेपछि मन पर्दैन, मलाई त्यो कुरा मनपर्छ भनेपछि मनपर्छ, म यो कुरा महसुस गर्छु भनेपछि त्यो महसुस गर्छु। हाम्रो शरीरको बाहिरी फिलिङ्सहरूद्वारा हामी जिराखेका हुन्छौँ। तर कुरा के हो त भन्दाखेरि चाहिँ धेरैपल्ट चाहिँ परमेश्वरले सधैँभरि नै आत्माद्वारा अगुवाई गर्नुहुन्छ, आत्मामा आवाज दिनुहुन्छ, आत्मामा उहाँले सेन्स दिनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरालाई सिकेनौँ भने, यो कुरालाई बुझेनौँ भनेदेखि चाहिँ आत्मिक अगुवाई हामी धेरैपल्ट आत्माबाट अगुवाई हुन सकिराखेका हुँदैन। जसको कारणले गर्दाखेरि चाहिँ धेरै समयमा के हुन्छ भन्दाखेरि चाहिँ हामी बिमारी अवस्थामा हुन्छौँ। अनि यो धेरै समयमा विश्वासको कमीको कारणले गर्दा होइन, तर परमेश्वरको अगुवाईको कमीको कारणले गर्दा हामी बिमारी पर्छौँ। धेरैपल्ट हामी चाहिँ अभावमा जिउँछौँ, किन भन्दाखेरि चाहिँ परमेश्वरले डोर्याउनु भएको ठाउँमा मात्रै परिपूर्ति हुन्छ। अघि अब्राहम चाहिँ परमेश्वरले भन्नुभएको आवाजलाई उसले मिस गरेको भए, होरेब पर्वतदेखि अर्को पर्वततिर उगाएको भएदेखि चाहिँ उसले आफ्नो छोरा गुमाउने थियो, किनभने त्यो भैँसी के भन्छ त्यो भेडाको सिङ अल्झेको ठाउँ चाहिँ परमेश्वरले पठाएको डाँडामा नै थियो। अनि धेरै कष्टहरू धेरै भोगिराखेका हुन्छौँ। धेरैपल्ट चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा पनि धेरै किसिमको कष्टहरूबाट हामी जिराखेका हुन्छौँ। अनि धेरैपल्ट हामीले यो सोच्ने गर्छौँ कि यो परमेश्वरको इच्छा हो, म परमेश्वरको निम्ति सतावटमा परिराखेको छु भन्ने सोचिराखेका हुन्छौँ। तर वास्तवमा परमेश्वरको आत्माको अगुवाईको अवहेलना गरेको कारणले गर्दा, त्यसलाई चाहिँ इग्नोर गरेको कारणले गर्दाखेरि हामी धेरैपल्ट त्यो अवस्थामा गुज्रिएका हुन्छौँ। अघि अनि धेरैजना व्यक्तिहरूले त परमेश्वरको आत्माको अगुवाईलाई राम्रोसँग नपक्रेको कारणले गर्दाखेरि हामी छोटो समयमा हामी कोही बेला हामी संसारलाई बिदा हुने काम पनि, संसारबाट बिदा हुने काम पनि हामी गरिराखेका हुन्छौँ। तर म तपाईँलाई के कुरा बताउन लागेको छु भन्दाखेरि चाहिँ आज चाहिँ कसरी परमेश्वरको आत्माबाट अगुवाई हुने कुराहरूमा केही कुरा म तपाईँलाई आज बताउन लागिराखेको छु यो छोटो समयमा। र तपाईँलाई म सबैभन्दा पहिलो कुरा परमेश्वरले हामीलाई डोर्याउने तरिका चाहिँ हामीले पुरानो नियमको तरिकाद्वारा हामी परमेश्वरले जिउँछ, हामीलाई अगुवाई गर्नुहुन्छ भन्ने हिसाबले हामी अगाडि बढ्नु हुँदैन। ओके, अनि कतिजनाले जोड कि बिजोड खेल्छ, ओके, जोड कि बिजोड, ओके, अनि यो परमेश्वरको इच्छा हो कि होइन भनेर कतिजनाले चाहिँ चिट्ठा हाल्ने, अहिले पनि चिट्ठा हाल्ने चलन छ। कतिजनाले चाहिँ त्यो के भन्छ, उसले गिदियोनले जस्तै अघि विभिन्न चिन्हहरू राख्ने, अघि यसो भयो भने चाहिँ परमेश्वरको इच्छा हो, यसो भएन भने चाहिँ परमेश्वरको इच्छा होइन भनेर हामी धेरैपल्ट त्यो गिदोनको पारा पनि हामी गर्छौँ। यो सबै कुराहरू चाहिँ पुरानो नियमको शैली हो, पुरानो नियमको मेथड हो। तर नयाँ नियममा आइसके पछाडि चाहिँ परमेश्वरको आत्मा हामीसँग बास गर्नुहुन्छ र परमेश्वरको आत्मा हामीभित्र बास गर्नुभएको कारणले गर्दाखेरि त्यो चाहिँ बेला बेला अन्य भाषा बोल्नुको लागि मात्र होइन, बेला बेला रोगी निको पार्नुको लागि मात्र होइन, अन्य पवित्र आत्मा हामीमा आउनु भएको चाहिँ के हो भन्दा परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँले हामीलाई अगुवाई गरिराख्नको लागि, भजन सङ्ग्रह 23 जस्तै हामीलाई अगुवाई गरिराख्नको लागि, हामीलाई डोर्याइराख्नको लागि उहाँ आउनुहुन्छ। र म तपाईँलाई कसरी उहाँले डोर्याउनुहुन्छ भन्ने विषयमा चाहिँ आजको बिहानी केही कुरा बोल्न चाहन्छु। अनि सबैभन्दा पहिलो कुरा हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई सबैभन्दा चाहिँ पहिलो डोर्याउने तरिका भनेको चाहिँ साक्षीद्वारा, अघि उहाँले साक्षीद्वारा डोर्याउनुहुन्छ। तपाईँले हेर्नुभयो भने रोमीको किताब रोमी 8:16 हेर्नु भने यसरी लेखेको हामी पाउँछौँ। म तपाईँहरूको अगाडि यसरी पढ्नेछु। हामी परमेश्वरका सन्तान हौँ भने आत्मासँग आत्मा आफैले हाम्रा गवाई दिनुहुन्छ। हामी परमेश्वरका सन्तान हौँ भनी, आत्मासँग आत्मा आफैले गवाई दिनुहुन्छ, आत्मासँग आत्मा आफैले गवाई दिनुहुन्छ। सुन्नुहोस् है, यहाँनिर सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले हामीलाई साक्षीद्वारा अथवा गवाईद्वारा हामीलाई डोर्याउनुहुन्छ। भन्नुको मतलब चाहिँ यो कुरा ठिक हो अथवा यो कुरा बेठिक हो भन्ने कुरा तपाईँ र मैले आत्मामा हामी गवाई पाउँछौँ। यो कुरा परमेश्वरको इच्छा हो अथवा यो कुरा परमेश्वरको इच्छा होइन भन्ने कुरा आत्मामा गवाई परमेश्वरले दिनुहुन्छ। अनि त्यो गवाई चाहिँ कसरी तपाईँले थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ सुन्नुहोस् है, भजन सङ्ग्रह 23:2 तपाईँले हेर्नुभयो भने यसरी लेखेको पाउँछौँ, उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ र उहाँले मलाई सुख चैनको पानी लिएर डोर्याउनुहुन्छ। भन्नुको मतलब चाहिँ के छ भन्दा सुख चैनको पानी, स्टिल वाटर भन्छ। सुख चैनको पानी भनेर नेपालीमा भनेको छ शान्त पानी, अर्को शब्दमा चाहिँ शान्त पानी, क्वाइट वाटर्स भन्छ हो कि। शान्त पानी भन्ने कुरा चाहिँ यहाँनिर उल्था गरिएको छ। शान्त पानी भनेको चाहिँ के हो? त्यसले पिसलाई इङ्गित गर्छ। शान्त भनेको चाहिँ पिस अथवा शान्ति। हामी परमेश्वरले चाहिँ सुन्नुहोस् है, परमेश्वरको अभिप्राय, परमेश्वरको आत्माले चाहिँ हामीले गर्न लागिराखेको कुनै पनि कुरालाई डिसाइड गर्न लागिराखेको, कदम चाल्न लागिराखेको कुरा, यो गर भनेर चाहिँ भन्दै गरेको कुरा चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि हामीभित्र शान्तिले विशेष रूपमा अगुवाई गरिराखेको हुन्छ अनि जसको चाहिँ कुनै पनि हालतमा दुष्टले नक्कल गर्न सक्दैन। अघि इनर पिस, हामीभित्र शान्ति। यसको लागि जवान भाइ बहिनीहरूले कोही व्यक्तिसँग विवाह गर्ने कुराहरू भइराखेको छ अनि कुरा चलिराखेको छ, साँच्चै नै परमेश्वरलाई सोधेर उसले राम्रोसँग प्रभुको उपस्थितिमा बस्यो भनेदेखि चाहिँ परमेश्वरले त्यो कुरामा शान्ति ल्याउनुहुन्छ, पिसलाई ल्याउनुहुन्छ, एकदमै शान्ति उहाँभित्र चाहिँ शान्ति आउँदछ। अथवा कुनै पनि कुरालाई तपाईँले डिसाइड गर्नु आँट्नु भएको छ, कुनै पनि व्यापार, कुनै पनि बिजनेस अथवा कुनै पनि कुराको तपाईँले स्टेप चाल्न लागिराखेको छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा परमेश्वरले तपाईँ र मलाई डोर्याउनु हुने भनेको चाहिँ ए त्यसो नगर भनिहाल्नुहुन्न। उहाँले डोर्याउने पहिलो तरिका भनेको चाहिँ सधैँभरिको फेरि अघि हरेक व्यक्तिलाई त्यो दिइरहने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँभित्र कुनै पनि कुराले के भन्छ यसो गर्नुहुन्छ भन्ने कुराको एउटा किसिमको शान्ति महसुस हुन्छ। तपाईँसँग अथाह शान्ति, एकदमै गहिरो शान्ति तपाईँले महसुस गर्नुभयो भने यो परमेश्वरले तपाईँलाई एउटा त्यो शान्तिद्वारा परमेश्वर बोलिराख्नु भएको छ, त्यो अगाडि बढ्न सक्छस्, तैँले आफ्नो कदमलाई तपाईँले अगाडि लान सक्छस् भनेर परमेश्वरले भन्नुभएको कुरा हो भनेर पहिलो नम्बरमा तपाईँले मैले बुझ्नुपर्छ हो कि। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो शान्ति भनेको चाहिँ त्यो शान्ति, त्यो विटनेस चाहिँ केबाट ल्याउँछ भनेको शान्तिद्वारा ल्याउने विटनेस हो कि। परमेश्वरले पिसद्वारा, शान्तिद्वारा ल्याउने विटनेस। अर्को नम्बरमा चाहिँ त्यो विटनेस अथवा त्यो साक्षी कसरी आउँछ भन्दाखेरि चाहिँ you will know it in your spirit. तपाईँले आफ्नो आत्मामा, सुन्नुहोस् है, तपाईँले आफ्नो आत्मामा थाहा गर्नुहुनेछ, तपाईँले आफ्नो आत्मामा थाहा गर्नुहुनेछ। म तपाईँलाई यूहन्नाको किताबमा लान चाहन्छु। यूहन्ना 8:30 र 31 म तपाईँलाई अलिकति लान चाहन्छु के यो बिहानी। यो यूहन्ना 8:30 र 31 यहाँ यसरी लेखेको हामी पाउँछौँ। येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने साँच्चै मेरा चेला हो, औ तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। सुन्नुहोस् है, तिमीहरू मेरो वचनमा रह्यौ भने, भन्नुको मतलब वचनमा रहिरह्यो, मनन गरिराख्यो भने चाहिँ तिमीहरूले चाहिँ सत्यलाई जान्नेछौ। नोइङ भनेको चाहिँ नि यो नलेज, बाहिरी बाहिरी नलेजको कुरा गरेको होइन, त्यहाँ भित्रको रेभुलेसन तपाईँको आत्माले थाहा गर्छ यो यसै हो भनेर तपाईँलाई त्यस्तो लाग्छ कि भित्र मान्छेले भनिराखेको हुँदैन, अघि मान्छेले भनिराखेको हुँदैन, दुनियाँ व्यक्तिले चाहिँ अर्कै कुरा भनिराखेको हुनसक्छ। अनि तपाईँलाई कसैले बाहिरी व्यक्तिबाट सिकाइएको पनि हुँदैन, तपाईँले भित्र आत्मामा चाहिँ यही हो, यही हो, यही हो, यही हो, यही हो भन्ने किसिमको नोइङ आउँछ। तपाईँलाई कोही कोही बेला लाग्छ अघि, कोही कोही बेला यस्तो लाग्छ अघि, पहिल्यै मलाई लाग्दै थियो यहाँ लड्छ कि लड्छ कि भनेर म पुक्लुकै ढलेँ, अघि पहिला मलाई लाग्दै थियो एक्सिडेन्ट हुन्छ कि हुन्छ कि जस्तो भनेर, तर पुक्लुकै म बिमार हुन्छु कि हुन्छु कि जस्तो लागेको थियो भनेर कतिजनाले भनिराखेको हुन्छ। यो मैले तपाईँलाई भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको वचनमा रहिरहेको छौँ अनि त्यस पछाडि चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा एउटा नोइङलाई ल्याउनुहुन्छ, अथवा जान्ने कुरालाई आत्मिक। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो न के भन्छ पढेर जान्ने ज्ञानको कुरा गरिराखेको होइन, तपाईँको आत्मा आफैले साक्षीद्वारा यही हो भन्ने कुरा तपाईँले थाहा गर्नुहुन्छ। तपाईँको आत्मामा तपाईँ एकदमै स्योर हुनुहुन्छ कि यसलाई चाहिँ नोइङ भन्छ, यसलाई चाहिँ स्पिरिचुअल नोइङ, आत्मिक रूपमा जान्ने भन्ने कुरा हुन्छ। ओके, यो पनि साक्षीकै रूपमा आउँछ, यो पनि साक्षीद्वारा आउने कुरा हो। अनि अर्को नम्बरमा साक्षी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ you will feel pushing भन्नुको मतलब चाहिँ तपाईँले के कुराले तपाईँलाई ठेलेको जस्तो अनुभव हुन्छ, हो कि तपाईँलाई के कुराले यसो गर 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 भनेको जस्तो तपाईँलाई ठेलेको अनुभव हुन्छ। जस्तो तपाईँले हेर्नुभयो भने मत्ती 4:1 र लुका 4:1 चाहिँ बाइबलले यसरी भन्छ, क्रिस्ट येशू चाहिँ आत्माद्वारा अगुवाई भएर चाहिँ उजाड स्थानमा लगिनु भयो भन्छ। आत्माद्वारा उहाँलाई डोर्याउनु भयो भन्नु चाहिँ यो चाहिँ डोर्याउने शब्द, लाने शब्द चाहिँ के हो भन्दाखेरि ठेलिने शब्द हो। भन्नुको मतलब चाहिँ कुनै पनि कुराले तपाईँलाई त्यो गर्नको लागि प्रेरित गरिराखेको हुन्छ, गर गर भित्र जा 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 भन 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 they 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 भनिराखेको हुन्छ। यो चाहिँ आत्माद्वारा अगाडि गर्नु। म तपाईँलाई एउटा सानो एउटा के भन्छ उदाहरण अथवा अगुवा के भन्छ एउटा इक्जाम्पल तपाईँलाई दिन चाहन्छु। एकपल्ट के भयो भन्दाखेरि चाहिँ म राजस्थानमा सेवकाई गर्न जानु परिराखेको थियो, धेरै वर्ष अगाडिको कुरा हो। जतिखेर म राजस्थान जानको लागि तयार भइराखेको थिएँ अनि मसँग चाहिँ गोजीमा त्योभन्दा अगाडि नै ट्रेनको टिकट काटिएको थियो अनि मसँग गोजीमा खालि 50 रुपियाँ मात्रै पैसा थिए। अनि त्यो 50 रुपियाँ पैसा चाहिँ के को लागि थियो भन्दाखेरि जुन ठाउँमा म सेवकाई गर्थेँ त्यतिखेर म जोरथाङ एरियामा, दार्जिलिङ एरियामा र सिक्किम एरियामा थिएँ अनि दार्जिलिङ र सिक्किमको बोर्डरको ठाउँमा सेवकाई गरिराखेको थिएँ। अनि त्यहाँबाट चाहिँ तल सिलगढी पुग्नको लागि 45 रुपियाँ लाग्थ्यो। अनि त्यहाँदेखि फेरि त्यहाँबाट झरेर चाहिँ फेरि अटो चढेर एनजिपी पुग्न, है ट्रेन स्टेसन पुग्नको लागि 5 रुपियाँ लाग्थ्यो। अनि त्यो 50 रुपियाँ चाहिँ मैले त्यहाँबाट जानको लागि, त्यहाँसम्म पुग्नको लागि मैले राखिराखेको पैसा थियो। अनि त्यस पछाडि के भयो भन्दाखेरि एकपल्ट मैले सोचिराखेको थिएँ यो 3 दिनको यात्रा चाहिँ म यही पैसाले चाहिँ म त्यो 3 दिनको यात्रा गर्नेछु भनेर सोचिराखेको थिएँ। तर एकजना प्रभुको दास मैले त्यहाँनिर त्यतिखेर भेटेँ अनि मलाई भित्रबाट आत्मामा चाहिँ एक किसिमको ठेलेको जस्तो अनुभव भयो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ तैँले यो 50 रुपियाँ पैसा चाहिँ त्यो प्रभुको दासलाई दिए, यो 50 रुपियाँ पैसा चाहिँ त्यो प्रभुको दासलाई दिए, यो 50 रुपियाँ पैसा चाहिँ यो प्रभु, म धेरैपल्ट एकछिन यो 50 रुपियाँ के भनेर दिनु यत्रो प्रभुको दासलाई भनेर मैले धेरैपल्ट गोजीमा हात लगाएँ निकालेँ, गोजीमा हात लगाएँ निकालेँ। तर अन्तिममा गएर मैले साहस गरेर परमेश्वरको आत्माले भन्नुभएको कुरालाई मैले ओबे गरेँ, अघि त्यसलाई त्यो शब्दलाई मैले त्यो ठेलेको जस्तो कुरालाई मैले माने। अनि मैले त्यो 50 रुपियाँ पैसा उहाँलाई दिइसके पछाडि म भित्र एक किसिमको शान्तिले एकदमै राज गरेर आयो, एक किसिमको शान्ति अनि त्यो आनन्द म मेरो जीवनमा आयो। अनि म त्यो ठाउँबाट चाहिँ म फर्केर जानु कमसेकम 2 किलोमिटरभन्दा अलिकति बेसी लाग्थ्यो अनि गर्मीको मौसम, तथापि मैले एकदमै बेसी आनन्द हुँदै रमाउँदै नाच्दै म फर्केको थिएँ। अनि मैले चिन्ता छोडिदिएँ कसरी जाने भन्ने कुरा। तर अन्तिममा प्रभुले यसरी जुटाउनु भयो, यसरी जुटाउनु भयो र मैले त्यहाँनिर फास्टिङ बस्नु परेन र प्रशस्त प्रशस्त खाँदै म त्यो ठाउँमा पुगेँ र परमेश्वरले त्यसरी मेरो जीवनमा जुटाउनु भयो। भन्नुको मतलब चाहिँ तपाईँको जीवनमा कुनै पनि कुरा गर्नको लागि त्यही रूपमा तपाईँलाई कुनै पनि कुराले प्रेरित गरिराखेको, त्यो कुरा गर्नको लागि ठेल्दैछ है भन्ने कुरा तपाईँले महसुस गर्नुभयो भनेदेखि चाहिँ तपाईँले थाहा हुन्छ कि यो चाहिँ परमेश्वरले एउटा साक्षी दिइराख्नु भएको छ, म बोल्दैछु भन्ने कुरा हो कि। अर्को कुरा तपाईँले यसरी थाहा गर्नुहुन्छ कसरी परमेश्वर बोल्दै हुनुहुन्छ भन्ने कुरालाई थाहा गर्ने अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ you will be filled with burden. तपाईँ चाहिँ एकदमै बोझ, तपाईँमा एक किसिमको बोझ आउँछ। अनि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ मत्ती 11:28-29 यसरी लेखिएको हामी पाउँछौँ, ए सबै बोझले दबिएका, ए सबै मेहनत गर्ने र बोझले दबिएकाहरू हो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु भनेर उहाँले भन्नुभयो। अनि उहाँले यसरी पनि भन्नुभयो। त्यस पछाडि तपाईँले 29 हेर्नु के देख्नुहुन्छ भन्दाखेरि चाहिँ, र त्यस पछाडि मेरो जुवा आफैले ल्याऊ र किनभने मेरो जुवा चाहिँ हलुङ्गो छ, किनभने म विनय हृदयको छु। सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टमा आइसके पछाडि प्रायः त हामीले सुन्नुहोस् है, प्रायः हामीहरू हाम्रो जीवनबाट बर्डन उत्रिएको हुन्छ, भारी उत्रिएको हुन्छ, बोझ उत्रिएको हुन्छ। तर त्यस पछाडि फेरि कुनै कुरामा तपाईँ र मलाई फेरि अर्को किसिमको बोझ आयो भनेदेखि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यहाँनिर परमेश्वरले कुनै कुरा गरिराख्नु भएको छ। किनभने प्रभुले भन्नुभएको छ मेरो जुवा आफैले ल्याऊ, मेरो बोझ तिमीहरूले ल्याऊ, किनभने त्यो बोझ चाहिँ पहिलेको तिम्रो बोझभन्दा हल्का छ। यदि परमेश्वरले ल्याउनु भएको बोझ हो र त्यो कुनै पनि कुरा गर्नको लागि ल्याउनु भएको बोझ हो भने तपाईँले मैले कसरी थाहा गर्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ पापको भारीभन्दा हलुङ्गो हुन्छ, त्यो चाहिँ संसारको भारीभन्दा हलुङ्गो हुन्छ, अनि त्यो चाहिँ ईश्वरीय र परमेश्वरको राज्य सम्बन्धी हुन्छ, अनि त्यो चाहिँ बाइबलीय र ईश्वरीय उद्देश्यले प्रेरित हुन्छ। अर्को नम्बरमा त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ स्वार्थरहित र अनन्त उत्प्रेरित हुन्छ, हो कि त्यो स्वार्थरहितको हुन्छ र त्यो अनन्ततातर्फ उत्प्रेरित हुन्छ। अनि तपाईँले त्यो बोझलाई, एक किसिमको बोझलाई, एक किसिमको बेचैनीपनलाई तपाईँले महसुस गरिराख्नुहुन्छ, त्यो कुरा नगरिदिँदासम्म के होला के होला, तपाईँभित्रको त्यो बोझलाई तपाईँले के गर्नुहुन्छ, त्यो एकदमै जसरी तपाईँको बोझ म थाम्न सक्दिनँ, त्यो भित्रभित्रै जलेको छ भनेर यर्मियाले भनेको जस्तै तपाईँ र मेरो जीवनमा पनि एक किसिमको बोझ आउँछ। प्रायः जसो चाहिँ बोझ हुँदैन हाम्रो जीवनमा, प्रायः जसो चाहिँ परमेश्वरले हामीलाई रेस्ट दिनुभएको हुन्छ। तर पनि तपाईँ र म रेस्टमा जिउँदा जिउँदै पनि, विश्राममा जिउँदा जिउँदै पनि कुनै पनि किसिमको अलस सडन कुनै बोझले तपाईँ र मलाई भर्यो। जसरी नेहेमियाले चाहिँ यरूशलेमको विषयमा समाचार सुने, अघि समाचार सुन्नु बित्तिकै ऊ रुएको कुरा पाउँछ, त्यस पछाडि उसले विलाप गरेको, ऊभित्र एउटा किसिमको बोझ आएको हामी पाउँछौँ। अनि प्राय गरेर चाहिँ जब यस्तो किसिमको बोझहरू हाम्रो जीवनमा आउँछ त्यतिखेर चाहिँ दर्शनले जन्म लिएको हुन्छ। अघि त्यो बोझहरू आइराखेको बेलामा जब परमेश्वरले तपाईँहरू मेरो जीवनमा कुनै कुनै बेला सुत्न दिनुहुन्न, कुनै कुनै बेला चाहिँ तपाईँले सधैँभरि राम्रो सुत्ने मान्छे अचानक सुत्न सक्नुहुन्न भनेदेखि परमेश्वरले कुनै बोझ तपाईँलाई दिइराख्नु भएको छ जहाँबाट तपाईँको जीवन एउटा दर्शनलाई प्रभुले जन्म दिँदै हुनुहुन्छ भन्ने कुरालाई हामीले थाहा गर्नुपर्ने हुन्छ। हामी विश्राम हुँदा हुँदै पनि कुनै समयमा परमेश्वरले नै हामीलाई अगुवाई गर्नको लागि बोझ दिनुहुन्छ। अघि अनि बाइबलले यसरी भन्छ, सामुएललाई एउटा कुनै दर्शन दिनुभन्दा अगाडि चाहिँ सामुएल सुत्न सकेको थिएन, सामुएल सामुएल भनेर त्यो सायद त्यो कति रात त्यो रात सुत्न सकेको थिएन, मलाई थाहा छैन, सायद ऊ सुत्न सकिरहेको थिएन, जसको कारणले गर्दा उसले आवाजलाई सुने। अनि हाम्रो जीवनमा पनि जब बोझ आउँछ त्यस पछाडि परमेश्वरले हाम्रो जीवन दर्शनलाई जन्म दिनुहुन्छ, आवाजलाई ल्याउनुहुन्छ। अनि अर्को नम्बरमा, अब दोस्रो नम्बरमा चाहिँ परमेश्वरले हामीलाई के द्वारा अगुवाई गर्नुहुन्छ, यो चाहिँ पहिलो साक्षीद्वाराको विशेष सब पोइन्ट्सहरू थियो। अनि दोस्रो नम्बरमा चाहिँ परमेश्वरले हामीलाई कसरी अगुवाई गर्नुहुन्छ भन्दाखेरि चाहिँ थ्रु इनर भोइस, भन्नुको मतलब थ्रु भोइस अथवा आवाजद्वारा पनि प्रभुले अगुवाई गर्नुहुन्छ। है, जसरी सामुएललाई परमेश्वरले अगुवाई गर्नु, सामुएलसँग बोल्नुभयो। यो आवाज चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै बेला इनर भोइस हुन्छ, कुनै बेला आउटर भोइस हुन्छ, कुनै बेला चाहिँ भित्रबाट बोलिने, भित्र आवाज सुनेको तपाईँले अनुभव गर्नुहुन्छ, कति बेला चाहिँ तपाईँले बाहिर आवाज सुनेको। अनि मैले जीवनमा एकपल्ट दुईपल्ट मात्रै मैले बाहिरी आवाजको अनुभव गरेको छु कि परमेश्वरले मलाई बाहिरी आवाजमा जसरी मैले अहिले तपाईँलाई बोलिराखेको छु त्यसरी बोल्नु भएको दुईपल्ट मेरो जीवनको अनुभवहरू छन्। अघि त्यहाँदेखि बाँकी चाहिँ कतिपल्ट चाहिँ प्रभुले मलाई अघिको साक्षीद्वारा अनि कतिपल्ट चाहिँ इनर भोइसबाट, भित्री आवाजद्वारा परमेश्वरले बोल्नुहुन्छ। अघि तपाईँले कस्तो भन्दाखेरि यो चाहिँ जहिले पनि तहिले सधैँभरि बोलिरहनुहुन्छ भन्ने कुरा होइन। परमेश्वरले तपाईँ र मेरो जीवनमा होइन, कतिजनाको त लाइफमा एकपल्ट पनि बोल्नुहुन्न यसरी, अनि कतिजनाको जीवनमा एक दुईपल्ट बोल्नुहुन्छ, अनि धेरै कम्ती व्यक्ति मात्रै होला प्रभुको जनहरू जसले चाहिँ यसलाई बार बार सुनिराख्नु भएको हुन्छ। तथापि परमेश्वरले चाहिँ हामीलाई अगुवाई गर्न छोड्नुहुन्न। यो आवाज पनि हामी तपाईँले एक्सपेक्ट गर्नुहुन्छ। जसरी सावलको जीवनमा सावलले आवाज सुनेका थिए, दमिश्कमा चाहिँ अन्तिममा आवाज सुनेर लडेर ऊ फेरि के भए, पावल भए। अनि यसरी नै धेरैपल्ट हामी परमेश्वरको आवाजलाई हामी सुन्छौँ। यो आवाजद्वारा पनि हामी परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ। अघि आवाजद्वारा परमेश्वरलाई एलियाले परमेश्वरको आवाज सुने, एलिया त यहाँ के गर्दैछ भनेको आवाज उसले सुने। भनेको मतलब परमेश्वरले चाहिँ हामीलाई आवाजसँग पनि बोल्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। तर सधैँभरि तपाईँले यसलाई एक्सपेक्ट गरिरहनु हुँदैन धेरैपल्ट, किनभने यसैलाई हामीले एक्सपेक्ट गरिराख्यौँ, यही कुरा बिना चाहिँ हामी एकदमै मूर्छा पऱ्यौँ भनेदेखि चाहिँ कोही कोही बेला हामीलाई काउन्टर आवाजहरू पनि दुष्टले ल्याउन सक्छ। त्यसले गर्दाखेरि म तपाईँलाई आग्रह गर्न चाहन्छु कि हामी एक्सपेक्ट गर्न सक्छौँ र यसको लागि मरिहत्तै गर्नुपर्छ भन्ने चाहिँ होइन, तर परमेश्वरले तपाईँले आशा गर्ने व्यक्तिलाई परमेश्वरको बेला आवाज पनि दिनुहुन्छ। र अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ भोइसद्वारा भने चाहिँ कसरी पनि डोर्याउनुहुन्छ भन्दाखेरि through revelation of word or कस्तो भन्दा परमेश्वरको वचनद्वारा, परमेश्वरको वचनको प्रकाशद्वारा, अथवा कस्तो भन्दाखेरि चाहिँ कुनै विशेष वचन चाहिँ, कुनै विशेष पद चाहिँ तपाईँ र मेरो निम्ति डाइरेक्ट उफ्रिएर आएर मेरो निम्ति बोलेको जस्तो, अब तपाईँको निम्ति बोलेको जस्तो तरिकाले पनि परमेश्वरले आफ्नो वचनबाट पनि तपाईँ र मलाई आवाज दिनुहुन्छ। त्यसलाई पनि आवाज भन्न सकिन्छ। अघि परमेश्वरले यो चाहिँ कस्तो भने तपाईँले बाइबल पढ्नुभयो, सुन्नुहोस् है, बाइबल पढ्नुभयो, पुरा बाइबल पढ्नुभयो, तबसम्म यो बाइबल तपाईँको निम्ति शक्तिशाली रूपमा यो बाइबलले तपाईँको जीवनमा काम गर्न सक्दैन, तबसम्म चाहिँ परमेश्वर तपाईँसँग त्यो बाइबलको कुनै खण्डबाट व्यक्तिगत रूपमा बोल्नुहुन्न। अघि तपाईँ र मैले बाइबल कति समय कसरी यसरी भनेको छ, बाइबल कति पढ्ने भनेर सोद्धाखेरि चाहिँ उहाँले यसरी भन्नुभएको छ। अघि उहाँले यसरी भन्नुभएको छ, जबसम्म तिम्रो आत्मा र बाइबलमा भएको आत्मा चाहिँ उफ्रिएर बाहिर निस्केर नाच्नु थाल्दैन तबसम्म तिमीले बाइबल पढ। भन्नुको मतलब चाहिँ त्यहाँभित्रको रेभलेसनले, त्यहाँभित्रको प्रकाशले तपाईँलाई उफार्दैन, त्यहाँभित्रको प्रकाशले तपाईँको मुटु हल्लाउँदैन, त्यहाँभित्रको प्रकाशले तपाईँको जीवनमा हलचल ल्याउँदैन, तबसम्म चाहिँ बाइबलबाट तपाईँले केही प्राप्त गर्नुभएको छ भनेर नसोच्नु।
धेरैपल्ट के हुन्छ भन्दाखेरि चाहिँ बाइबलमा भएको खण्डले चाहिँ हामीले क्लेम गरेर दाबी गरेर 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 होइन, उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु भन्दा भन्दा पनि हामी जाति हुँदैन। अनि कतिपल्ट चाहिँ के हुन्छ भन्दाखेरि दबाई खाइन्जेल हुन्छ, अनि दबाईलाई नै प्रार्थना गरेर खानु पर्यो, दबाई खानु नराम्रो भनेको होइन। तर मैले तपाईँलाई यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनले नि त्यतिखेर काम गर्यो। यो परमेश्वरको यो लेखिएको वचन चाहिँ बेथेस्दाको कुवाको पानी जस्तै हो, जो चाहिँ जबसम्म स्वर्गदूत आएर छचल्काउँदैन तबसम्म त्यसले चाहिँ हाम्रो जीवनमा त्यत्रो डरलाग्दो केही प्रभाव ल्याउन सक्दैन। त्यहाँनिर बेथेस्दाको कुवामा चाहिँ मान्छे स्वर्गदूतले आएर छचल्काएपछि जो पहिला उफ्रिन्थ्यो त्यही व्यक्ति मात्रै निको हुन्थ्यो। अनि आजको दिनमा चाहिँ बेथेस्दाको कुवा भनेको चाहिँ तपाईँ र मेरो हातमा भएको बाइबल हो। जब यो बाइबल चाहिँ नि पवित्र आत्माले चाहिँ अब छलछल्काउनुहुन्छ, जबसम्म तपाईँ र मेरो व्यक्तिगत जीवनको निम्ति उहाँले छचल्काउनुहुन्न तबसम्म त्यो वचनले तपाईँ र मेरो जीवनमा हलचल ल्याउन सक्दैन, परिवर्तन ल्याउन सक्दैन, चङ्गाइ ल्याउन सक्दैन, अनि उन्नति ल्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ बाइबल कति बेरसम्म पढ्ने, कतिखेरसम्म मनन गर्ने भने चाहिँ जबसम्म त्यो बाइबल उफ्रेर तपाईँ र मेरो आत्मासँग बात गर्दैन, यो चाहिँ मेरै लागि बोलेको हो। यो कतिपल्ट होइन बाइबल पढ्दा पढ्दा तपाईँ रुनुहुन्छ, कतिपल्ट तपाईँ बाइबल पढ्दा पढ्दा उत्साहित हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, कतिपल्ट बाइबल पढ्दा पढ्दा तपाईँले निको भएको अनुभव हुन्छ, कतिपल्ट तपाईँले बाइबल पढ्दा पढ्दा छुटकारा भएको अनुभव हुन्छ। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जब तपाईँले बाइबलसँग रहनुहुन्छ, यदि मेरो कुरा तिमीहरूमा रह्यो र तिमीहरू ममा रह्यो, अथवा मेरो वचन तिमीहरूमा रह्यो र तिमीहरू मेरो वचनमा रह्यो भनेदेखि चाहिँ भनेको छ भनौँ यो कुरा रहँदा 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 यस्तो समय आइपुग्छ जतिखेर लेखिएको है, यो चाहिँ लेखिएको चाहिँ अमूर्त कुराहरू हो कि यो चाहिँ अमूर्त कुराहरू हुन्। लेखिएको कुरा चाहिँ यो जीवित होइन, लेखिएको कुरा यो जीवित होइन। तर यहाँको स्पिरिट जब उफ्रिन्छ, सुन्नुहोस् है, जब यो लेखिएको कुराबाट परमेश्वरको आत्माद्वारा यसलाई छचल्काउँछ त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ त्यो तपाईँसँग परमेश्वर बोल्नुहुन्छ त्यो शब्दबाट। अनि त्यतिखेर चाहिँ त्यो परमेश्वरको आत्मा जीवित भएर निस्किन्छ। जब पवित्र आत्मा परमेश्वरको आत्मा जीवित भएर निस्किन्छ त्यो चाहिँ स्वयं त्यो वचन चाहिँ जति परमेश्वर शक्तिशाली हुनुहुन्छ त्यति नै शक्तिशाली छ। त्यो वचन चाहिँ त्यतिखेर परमेश्वर जतिकै शक्तिशाली भएर चाहिँ त्यो वचन तपाईँ र मेरो जीवनमा काम गर्छ। त्यो चाहिँ वचन देहधारी भएको जस्तै हो। त्यो चाहिँ वचन चाहिँ देहमा हुन आएको जस्तै हो, किनभने तपाईँको देहमा अब त्यो वचनले शक्तिशाली रूपमा काम गर्छ। अनि यसरी यो चाहिँ आवाजद्वारा हामी डोरिने अर्को कुरा भने अर्को नम्बरमा चाहिँ परमेश्वर कसरी बोल्नुहुन्छ भन्दाखेरि अर्को तरिका चाहिँ परमेश्वरले परिस्थिति अनुसार, परिस्थितिद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। God speaks through situation. परमेश्वर चाहिँ विभिन्न किसिमको परिस्थितिहरूद्वारा पनि बोल्नुहुन्छ। जस्तो तपाईँले हेर्नुभयो भने पुरानो नियममा बालामको गधा चाहिँ तीनपल्ट उसले इन्कार गर्यो, अगाडि जानु खोज्यो चाहिँ फेरि फर्किहाल्छ, अगाडि जानु खोज्यो फर्किहाल्छ। हेर्नुहोस् त्यो गधालाई कुटेको छ त्यहाँनिर। त्यो परिस्थितिलाई उसले बुझ्न सकेको छैन, अघि परिस्थितिलाई बुझ्न सकेन, झन्डै चाहिँ स्वर्गदूतको स्ट्राइकमा पर्यो, स्वर्गदूतको होइन डन्ठामा चरवारमा परेर झन्डै मऱ्यो, किनभने उसले परिस्थितिलाई के गर्न सकेन, आकलन गर्न सकेन। अनि प्रभुले भन्नुभयो मत्ती 24:32 सुन्नुहोस् है, जब तिमीहरूले नेभाराको मुना पलाएको देख्छौ, जब नेभाराको मुना पलाएको देख्छौ तिमीहरूले चाहिँ ग्रीष्म नजिकै छ भनेर थाहा गर्छौ। भन्नुको मतलब चाहिँ प्रभुले के भन्नु खोजेको भन्दाखेरि तिमीहरूले देखेको परिस्थितिहरूद्वारा म तिमीहरूसँग बोल्दै गरेको कुरालाई थाहा गर्नु। तिमीहरूमा अगाडि आएका जति पनि परिस्थितिहरू छ त्यो परिस्थितिहरू चाहिँ सुन्नुहोस् है, परिस्थितिहरू चाहिँ तिमीहरूसँग बोलेको कुराहरू हुनसक्छ। तपाईँ र मेरो जीवनमा कतिपल्ट चाहिँ सुन्नुहोस् है, कतिपल्ट फेरि सबै परिस्थिति बोलेको हो कि होइन भनेर अगाडिको शान्तिलाईसँग पनि परमेश्वरसँग फेरि भित्रबाट सोध्नुपर्ने हुन्छ। त्यसले गर्दा कतिपल्ट चाहिँ परिस्थितिसँग परिस्थिति बोलेको भन्दाखेरि चाहिँ फेरि हामी पुरानै कुरामा रित्तो डोको देखेपछि घर फर्केको, रित्तो केन देखेपछि घर फर्केको कुरा गर्नु खोजेको होइन। है तपाईँले फेरि मैले यहाँनिर भन्दै गर्दा परिस्थितिमा परमेश्वर बोल्नुहुन्छ भने चाहिँ ओहो रित्तो डोको आएपछि पनि यो त अशुभ हो, म फर्किनुपर्छ भनेर तपाईँले बुझ्नुभयो भने फेरि यहाँ समस्या हुन्छ। हगि यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ परिस्थिति भनेको चाहिँ कुनै पनि कुरा तपाईँले कुनै पनि कुरा अगाडि बढ्नु लागिराख्नु भएको हुन्छ, तर विभिन्न कुराहरूले चाहिँ तपाईँ र मेरो जीवनलाई साथ दिइराखेको हुँदैन। जसरी पावलले भनेको छ, पावलले एउटा कुरा भन्छ, यो चाहिँ हामी जहाजबाट गयौँ चाहिँ एकदमै जोखिम मोल्नु पर्ने हुन्छ है भनेर अगाडि भनिसकेको थियो। तथापि मान्छेहरूले त्यो टेरेन, अघि मान्छेहरूले टेरेन, मान्छेहरूले नटेरेको कारणले गर्दाखेरि बिचमा चाहिँ समस्या आएको कुरा हामी देख्छौँ। अनि कतिपल्ट तपाईँ र मेरो जीवनमा पनि विभिन्न किसिमको परिस्थितिहरू हुँदै गर्दाखेरि त्यो परिस्थितिसँग परमेश्वर बोलिराख्नु भएको हुन्छ, किनभने हामीले भित्री आवाजलाई, हामी परमेश्वरको भित्री आवाजलाई हामीले के गरिराखेका छौँ, अटेरी गरिराखेका छौँ होइन। जब परिस्थिति लगातार तपाईँको विरुद्धमा खडा भइरहेको छ वा त्यसले सुन्नुहोस् है सुगमतालाई लिइरहेको छ भने त्यसभित्र केही परमेश्वरको सन्देश छ भनेर तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। कतिपल्ट फर्किनु पर्ने हुन्छ, कतिपल्ट अगाडि बढ्नुपर्ने हुन्छ। अघि कतिपल्ट फर्किनु र कतिपल्ट अगाडि। अनि त्यो कुरालाई पनि नबुझी हामी अगाडि बढेको बढेकै भयो होइन, परमेश्वर सुरक्षा गर्नुहोस् भनेर अगाडि परमेश्वरले प्रबन्ध, सुरक्षा भनेको चाहिँ मैले आवाजद्वारा सुरक्षित दिइसक्नु भएको हुन्छ। अनि नटेरेर गएर हामी कहाँ एक्सिडेन्ट परेर कोही मान्छे मर्छ अनि खोइ त त्यसको परमेश्वरले त्यसलाई सुरक्षा गरेको हामी भन्छौँ कि, किन भन्दा अगाडि हामीले डिनाइ गरिसक्छौँ परमेश्वरको आवाजलाई। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, यस्तो किसिमको परिस्थितिहरू हुँदाखेरि तपाईँ अलर्ट हुनुपर्छ। परमेश्वर तपाईँले के भन्नु खोज्नु भएको, एकछिन बसेर प्रभुलाई सुन्नुपर्ने हुन्छ, केहीछिन प्रभुको आवाजलाई बढ्न दिनुपर्ने हुन्छ। र हामी आफूले आफूलाई घाटा हुनबाट, अघि हामी आफूले आफूलाई ड्यामेज हुनबाट, आफूले आफूलाई मृत्युबाट, आफूले आफूलाई रोगहरूबाट, आफूले आफूलाई विभिन्न किसिमको अपगालहरूबाट ताकि हामी बचाउन सकौँ। कतिजना व्यक्तिहरू चाहिँ निर्दोष मान्छे नै हुन्छ, विभिन्न किसिमको अपगालभित्र प्रवेश गर्छ, किनभने परमेश्वरले विभिन्न परिस्थितिबाट अघि बोलिसकेको हुन्छ, तर उसले नटेरेर अघि त्यो चाहिँ परमेश्वरको आवाज अनुसार जिउनु चाहिँ विश्वासको कदम हो। परमेश्वरको आवाज विपरीत जिउनु चाहिँ विश्वासको कदम होइन, त्यो त अटेरीपन हो। अघि कतिजनाले यो विश्वासको कदम भन्छ। अघि मलाई सुन्नुहोस् है, आदमले विश्वास गरेरै खाएको हो त्यो फल। के विश्वास गर्यो भन्दाखेरि चाहिँ तर शैतानको आवाजलाई विश्वास गरे, केही पनि हुँदैन, म परमेश्वर जस्तो हुन्छु, म मर्दिनँ भन्ने कुरामाथि विश्वास गरेर उसले खाएको। धेरैपल्टको हाम्रो विश्वास चाहिँ दुष्टले अभिप्रेरित गरेर बोलेको शब्दहरूमा हामी धेरैपल्ट विश्वास गरेको हुन्छौँ। कि ढिट भएर अगाडि बढ्नु चाहिँ विश्वास होइन, परमेश्वरले भन्नुभएको कुरालाई फलो गर्नु मात्रै विश्वास हो। विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ भन्छ। परमेश्वरले तपाईँलाई भन्नुभएको कुराहरू धेरैपल्ट होइन, मैले यत्रो विश्वास गरेर नि खैन मेरो जीवनमा केही पनि भएन भनेर तपाईँ निराश हुनुभयो भनेदेखि त्यसमा परमेश्वर जिम्मा हुनुहुन्न। किनभने परमेश्वरको विश्वासको परिभाषा चाहिँ यो हो, जबसम्म परमेश्वर तपाईँलाई पार्टिकुलर कुरा कामको लागि बोल्नुहुन्न तबसम्म तपाईँको त्यो कुरा गर्नको लागि परमेश्वरले तपाईँलाई विश्वास दिएकै छैन। You don't have a faith to do a particular work. त्यो काम गर्नको लागि परमेश्वरले तपाईँलाई विश्वासै दिनुभएको छैन। जुन चाहिँ तपाईँले लेडे ढिप्पी, स्टबर्ननेस, तपाईँको आफ्नो आफ्नो घमण्डमा अगाडि आत्मिकीपन, तपाईँको आफ्नो विश्वासमा घमण्ड गरेर स्टेप चाल्नुहुन्छ, अनि तपाईँले कहाँनिर गएर खुट्टा भाँच्नुहुन्छ, कहाँनिर गएर तपाईँ चाहिँ अभर पर्नुहुन्छ, अनि परमेश्वरलाई फेरि कति बेला के हुन्छ, दोष हामी दिन्छौँ। त्यसलाई विश्वास भन्दैन। विश्वास चाहिँ जहिले पनि सुनाइबाट आएको। कुनै पनि कुरा प्राप्त गर्नुभन्दा अगाडि, एकछिनको लागि तपाईँले गाडी प्राप्त गर्नुभन्दा अगाडि परमेश्वरले तैँले गाडी पाउँदैछस् है भन्नु भइसकेको छ भनेदेखि मात्रै तपाईँले त्यो कुरा प्राप्त गर्छु भन्ने कुरालाई चाहिँ विश्वास भनिन्छ। नत्र भने चाहिँ के भन्छ, लालच हुन्छ त्यो, हो कि लालचको विश्वास हुन्छ। धेरैपल्ट चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, म यहाँबाट एकपल्ट के भएछ भन्दाखेरि चाहिँ एकजना व्यक्ति पहिला कोरियामा चाहिँ डाक्टर पल योङ्गीजीको किताब मैले फोर्थ डाइमेन्सन पढ्दै गर्दाखेरि मैले लेख्दै थिएँ। अनि कस्तो भन्छ, एउटा रिभाइभल मिटिङ भइराखेको रहेछ, अनि तिनजना दिदीबहिनीहरूले चाहिँ पत्रुस पानीमा हिँडे भनेदेखि पत्रुसको भन्दा पनि ठुलो विश्वास गरेर हामी किन पानीमा नहिँड्ने भनेर पानीमा हिँडेको, खोलाले बगाएर कहाँ पुऱ्याएछ अन्तिममा, है खोलाले बगाएर कहाँ पुऱ्यायो, क्रिस्चियनहरूको बदनाम भयो, हो कि। अनि उनीहरूले के बुझेन भन्दाखेरि चाहिँ पत्रुस पानीमा हिँड्दै गर्दाखेरि, सुन्नुहोस् है, पत्रुस पानीमा हिँड्दै गर्दा सबैभन्दा पहिलो कुरा चाहिँ मलाई आउने आज्ञा दिनुहोस् भनेर उसले भनेको थिए। आवाज, लो प्रभुले अनुमति दिनुभयो, आवाज दिनुभयो, वचन बोल्नुभयो, अनि चाहिँ पत्रुस हिँडेको। अरू किन 11जना हिँडेन भन्दाखेरि अरू 11जनाले त्यो परमेश्वरको आवाज पाएन, उनीहरू डुङ्गामै बसिरहेको। कि धेरैपल्ट हामी कतिवटा कुरा विश्वासको कदम भनेर अगाडि जान्छौँ, डुब्छौँ, अनि अन्तिममा परमेश्वरलाई दोष दिन्छौँ। प्रियहरू, परमेश्वरको आवाज, परमेश्वरले बोल्नुभएको कुराहरू परिस्थितिहरूद्वारा, आवाजहरूद्वारा, साक्षीद्वारा जबसम्म परमेश्वर बोल्नुहुन्न तबसम्म हामीले स्टेप चाल्यौँ भने त्यो चाहिँ त्यसको जिम्मा चाहिँ परमेश्वरले लिनुहुन्न, हो कि। किनभने बाइबलले भन्छ जतिजना परमेश्वरको आत्माद्वारा अगुवाई भएका छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन्, परमेश्वरका सन्तानहरू हुन्। अनि अर्को नम्बरमा चाहिँ के हो भन्दा परमेश्वर बोल्ने अर्को तरिका के हो भन्दाखेरि चाहिँ थ्रु भिजन एन्ड ड्रिम, हो कि। दर्शन र सपना दर्शनहरूद्वारा पनि परमेश्वरले हामीसँग बोल्नुहुन्छ। बाइबलभरि छ्यापछ्याप्ती छ कसरी परमेश्वर बोल्नुहुन्छ। तर कतिपल्ट चाहिँ के हुन्छ भन्दाखेरि भएको नभएको होइन, सपनाहरू परमेश्वरबाटै बोलेको होला, आज मैले यस्तो सपना देखेँ के होला भन्दै मान्छे बेसी चिन्तित भएको म देख्छु, बेसी सपनाको कुरा गरेर देख्छु। तर सबै सपनाहरूलाई हामी चिन्तित हुनुपर्छ, सबै सपनाहरूको उल्था हुनुपर्छ भन्ने कुरा चाहिँ होइन। म तपाईँलाई यहाँनिर के कुरा बताउन चाहन्छु त्यो विषयमा, ओके। पहिलो नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ नि भिजन भनेको के हो? सबैभन्दा पहिला भिजनको विषयमा अनि सपनाको विषयमा तपाईँलाई बताउन चाहन्छु केही छोटो रूपमा, किनभने मसँग समय छैन धेरै। पहिलो नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है, दर्शन भनेको के हो? दर्शन भनेको के हो? धेरैजनाले बुझेको छैन। Plan that comes in your mind. दर्शन भनेको चाहिँ तपाईँको माइन्डमा आएको कतिवटा के हुन्छ योजनाहरू पनि परमेश्वरले दिएको दर्शन हुन सक्छ।
Plan that comes in your mind, तपाईँको विचारमा, तपाईँको माइन्डमा ओभर एन्ड ओभर आइराखेको छ प्लान, अनि त्यो प्लानमा चाहिँ तपाईँ एकदमै शान्ति हुनुहुन्छ। त्यो प्लान चाहिँ तपाईँको लागि एकदमै क्रिस्टल क्लियर छ। त्यो प्लान चाहिँ परमेश्वरको राज्यलाई उत्प्रेरित गर्ने अथवा तपाईँकै व्यक्तिगत आवश्यकताको परिपूर्ति पनि हुनसक्छ। त्यो प्लान चाहिँ तपाईँको जीवनमा आइराखेको छ, क्रिस्टल क्लियर छ, त्यहाँभित्र एक किसिमको शान्ति छ, अनि त्यसले बाटोहरू खोलिराखेको छ भने यो परमेश्वरबाट आएको प्लान हो, परमेश्वर बोलिराख्नु भएको छ। किनभने आत्माबाट चाहिँ तपाईँलाई कहाँनिर माइन्डमा त्यो प्लान चाहिँ सरिसकेको छ, परमेश्वरले अब माइन्डमा बोल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले विचार गर्नुपर्ने। अनि picture that comes to your mind, तपाईँ र मेरो माइन्डमा आएको पिक्चर कतिपल्ट चाहिँ जब तपाईँ र मेरो आत्मामा डुब्छौँ, परमेश्वरले चाहिँ कतिवटा पिक्चरहरू चाहिँ हाम्रो माइन्डमा दिनुहुन्छ। इभन कतिपल्ट चाहिँ अगमबानीको सेवकाई गर्दै गर्दाखेरि त्यो पिक्चरहरू आउन सक्छ। अघि माइन्डमा आएको पिक्चर पनि हुन्छ। कसरी मान्छेले अगमबानी गर्छ भने म थकै पर्थेँ। अनि प्रभुले मलाई अगमबानीको यात्रामा कतिपल्ट लाँदै गर्नु हुँदाखेरि चाहिँ मेरो आफ्नो जीवनमा चाहिँ कसरी हुन्छ भन्दाखेरि कोही कोही बेला चाहिँ मेरो माइन्डमा परमेश्वरले पिक्चर दिनुहुन्छ। जब त्यो माइन्डमा पिक्चर दिएको अनुसार मैले कोही व्यक्तिलाई मैले भने भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ वास्तविक हुन जान्छ है, उसको जीवनमा वास्तविक माइन्डको पिक्चरको कुरा, है, माइन्डको पिक्चर, माइन्डमा आउने नक्सा, परमेश्वरले दिने भिजन भनेको। अर्को नम्बरमा चाहिँ ट्रान्स भन्छ। त्यो चाहिँ ट्रान्स भनेको चाहिँ के हो भन्दाखेरि when we become unconscious. त्यो चाहिँ पत्रुस चाहिँ के भन्छ भन्दा प्रार्थना गर्दा गर्दा अचेत भयो भनेको छ। त्यो अचेत भएको अवस्थामा चाहिँ उसले एउटा दर्शन देख्छ, स्वर्गबाट एउटा मान्द्रो जस्तो खस्दै आएको, जसलाई चाहिँ हामी ट्रान्स भन्छौँ, हो कि जसलाई चाहिँ हामी के भन्छौँ, ट्रान्स भन्छौँ। यो पनि हुनसक्छ अचेत अवस्थामा देखिने दर्शन, भिजन। अनि अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ ओपनली हामी बाहिरी रूपमा हाम्रो नाङ्गो आँखाले हामी कोही बेला देख्न सक्छौँ कि नाङ्गो आँखाले पनि हामी देख्छौँ, ओपन भिजन भन्छ जसलाई चाहिँ हामी यसरी नाङ्गो आँखाले टेलिभिजन जस्तै देख्न सक्ने अवस्था पनि कोही बेला हाम्रो जीवनमा आउँछ। कोही बेला त तपाईँले आँखा बन्द गरेको बेलामा त्यो चाहिँ माइन्ड पिक्चर हो, अनि कोही बेला तपाईँले आँखा खोलेको बेलामा तपाईँले देख्ने, जसलाई चाहिँ हामी ओपन भिजन भन्छौँ। र त्यस पछाडि म अर्को ड्रिम्सको विषयमा कुरा गर्छु, सपनाको विषयमा। सपना भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि सपनाको तिनवटा सोर्स हुन्छ। बाइबलले भन्छ धेरै सोचाइले सपना ल्याउँछ, धेरै सोचाइले पनि सपना, तपाईँले धेरै सोच्नु एउटै कुरा हेरिराख्नु भयो भने सपना पनि त्यही देख्नुहुन्छ। अनि त्यो चाहिँ कतिपल्ट त्यो चाहिँ त्यसमा सन्देश हुनैपर्छ, त्यो चाहिँ परमेश्वरबाट बोल्नु भएकै हो भन्ने कुरा हुँदैन। धेरै सपना, धेरै सोचाइले पनि सपना ल्याउँछ। अर्को नम्बरमा चाहिँ कोही कोही बेला दुष्टले पनि धेरैपल्ट उसँगको उठबस भयो भने दुष्टले पनि ल्याउन सक्छ। अनि कतिपल्ट चाहिँ परमेश्वरले ल्याउनु, पवित्र आत्माले पनि ल्याउनुहुन्छ। अनि पवित्र आत्माले ल्याउने सपनाहरूमा एउटा स्पिरिचुअल ड्रिम्स हुन्छ, एउटा प्रोफेटिक ड्रिम्स हुन्छ। म तपाईँलाई यो दुइटै कुरामा अहिले म समय छैन, एउटा स्पिरिचुअल ड्रिम र प्रोफेटिक ड्रिम्स पनि हुन्छ, जहाँबाट चाहिँ हामी प्रोफेटिकली कुराहरू बुझ्न सक्छौँ। अघि कतिपल्ट प्रोफेटहरूसँग सपनामा परमेश्वर बोल्नु भएको छ। र अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब how to know that the dream or vision is from God, यो दर्शन र सपना चाहिँ कसरी परमेश्वरबाट हो भनेर जान्ने भन्ने कुरामा अलिकति तपाईँलाई म बताउन चाहन्छु। सायद मसँग 10-15 मिनटको अझै पनि समय छ, 15-20 मिनट समय रहेछ। अहिले म तपाईँलाई के कुरा म तपाईँलाई यहाँ बताउन चाहन्छु। पहिलो नम्बरमा त तपाईँले प्रभुबाटको सपना हो भनेर बुझ्नको लागि चाहिँ you will be, पहिलो नम्बरमा you will be clear. तपाईँ एकदमै it will be clear, so clear हुन्छ। एकदमै पिक्चर चाहिँ तपाईँले सपना देखेको अथवा भिजन चाहिँ परमेश्वरले एकदम क्लियर दिनुहुन्छ। परमेश्वर चाहिँ त्यो धमिलो पिक्चरमा बोल्नुहुने परमेश्वर हुनुहुन्छ। अब उहाँ चाहिँ एकदमै ज्योतिको परमेश्वर हुनुहुन्छ। यो एकदमै प्रष्ट हुन्छ पहिलो नम्बरमा। अनि अर्को नम्बरमा चाहिँ के हुन्छ भने तपाईँले त्यो कुरालाई सम्झिराख्नुहुन्छ, तपाईँले त्यो कुरालाई बिर्सिनुहुन्न। तपाईँको दिमागमा एकपल्ट दर्शन, मैले देखेको सपना दर्शनहरू जति पनि छ प्रभुले पुरा पनि गर्नुभयो, त्यो सपना दर्शनहरू चाहिँ म अहिले पनि सम्झिन्छु, अहिले पनि डिठो भन्न सक्छु। अघि कहाँ कहाँ के के देखेको छु, कतिवटा सपना हुन्छ बिहानै के हो के हो भनेर सम्झिँदाको दास्ती हुन्छ। अघि त्यो सम्झिएर के थियो के थिएन भनेर टाउको नदुखाउनुहोस्, बिर्स्यो भने सकियो, किनभने परमेश्वर बोल्नु भएको होइन। अघि तपाईँले एकदमै क्रिस्टल क्लियर, तपाईँले मेरो जीवनमा एकदमै क्लियर भयो भने र तपाईँले सम्झिनु भयो भनेदेखि यो सम्झिराख्नु भयो भने तपाईँले यसलाई भन्न सक्नुहुन्छ यो परमेश्वरबाट हो। अर्को नम्बरमा यो भित्र यो सपना देखिसकेपछि यसको अर्थ के होला, यसको अर्थ के होला भनेर अर्थ जान्न सक्ने उत्सुकता तपाईँको जीवनमा आउँछ। अर्थ जान्नुको लागि तपाईँको जीवनमा उत्सुकता ल्याउँछ यसले, यो दर्शनले, यो सपनाले चाहिँ भित्रबाट उत्सुकता के होला भनेर चाहिँ उत्सुकता जागेको छ। जब दानियलले देखे दर्शन देखे होइन, कुनै पनि दर्शन अथवा सपना चाहिँ तपाईँको जीवनमा आउँछ, त्यो भित्र उत्सुकता पैदा हुन्छ। उत्सुकता पैदा भएन भनेदेखि चाहिँ त्यो तपाईँभित्र एक किसिमको बोझ, भनौँ म त चिन्ता होइन, फिक्री होइन है, फेरि डर होइन, उत्सुकता भन्दैछु म। त्यो कुनै पनि कुराहरू चाहिँ यो डर, चिन्ता, फिक्रीहरूबाट छ भने यो चाहिँ परमेश्वरबाट होइन। तपाईँ र मसँग उत्सुकता चाहिँ त्यसले दिन्छ, बेचैनीपन दिन्छ, यसको विषयमा के होला भन्ने कुराले बेचैनी पार्छ, तपाईँ र मलाई जान्ने कुरातर्फ उन्मुख बनाउँछ।
अर्को नम्बरमा meaning will be revealed through constant prayer and attention to the dream or vision. त्यस पछाडि चाहिँ हामी त्यो दर्शन र भिजनको विषयमा हामी प्रार्थना गर्दै जाँदा, सुन्नुहोस् है, प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरले त्यसको उल्था दिनुहुन्छ। मैले सुन्नुहोस्, यो विषयमा मैले वचन पनि बोलेको छु, यसको विषयमा तपाईँले पास्टर मर्कुसलाई सोध्न सक्नुहुन्छ। अनि मेरै दुईवटा चर्चहरूमा मैले वचन बोलेँ। यो चाहिँ कुन भन्दाखेरि चाहिँ यो ठ्याक्कै जनवरी 4 तारिक मेरो मण्डलीमा चाहिँ नयाँ सालको मेसेज बोल्नको लागि त्यतिखेर शनिबार परेको थियो। त्यो रातमा मैले शुक्रबारको दिन मैले रातमा एउटा सपना देखेको थिएँ। अनि त्यो सपना चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एउटा ठुलो स्टेडियममा म थिएँ। अनि त्यहाँनिर दुईजना प्रभुको एकदमै वर्ल्ड फेमस इभेन्जलिस्ट र पास्टर हुनुहुन्थ्यो, एकदमै ठुलो एउटा उमा चाहिँ। अनि त्यस पछाडि हामी तिनजना त्यहाँनिर थियौँ, तर स्टेडियम खाली थियो, स्टेडियममा एकजना पनि मान्छे थिएन। अनि फेरि म अर्को ठाउँमा गएँ, म एकदमै परमेश्वरलाई आराधना गरिराखेको थिएँ। परमेश्वरलाई आराधना गर्दा गर्दै बादलले मलाई उचाल्यो माथितिर। मलाई लागिराखेको थियो कि यो चाहिँ परमेश्वरले उठाउनु भएको रहेछ भनेर सोचिराखेको थिएँ। तर त्यस पछाडि के हो भन्दाखेरि बादलले उठाएर लगेपछि माथि जति म आराधना गर्दै गएँ त्यति माथि पुग्दै गएँ, त्यो सपनाको कुरा गर्दैछु, माथि पुग्दै गएँ। अन्तिममा गएर ठुलो स्टेडियममा म प्रवेश गरेँ, जुन स्टेडियममा पनि फेरि म एक्लै थिएँ, त्यहाँ मानिसहरू कोही पनि थिएन। अनि त्यस पछाडि कतिवटा कुरा त्यहाँ भयो, म सबै कुरा डिटेल भन्दिनँ, म अहिले समय छैन। तर त्यहाँनिर एउटा कुरा के भयो भन्दाखेरि चाहिँ परमेश्वरले मलाई सपनामा नै यो नयाँ सालको मेसेज चाहिँ यशायाह 6 अध्याय दिनुभयो। अनि यशायाह 6 अध्यायमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ उजिया राजा मरेको वर्ष परमप्रभुले चाहिँ मैले परमप्रभुलाई मैले उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। अनि मैले त्यतिखेर त्यो समय मैले यो वचन बोलेँ हाम्रो मण्डलीमा कि यो साल चाहिँ हामीभित्र भएका अनक्लिन अशुद्ध राजाहरू चाहिँ नष्ट हुने साल हो। धेरैपल्ट यो साल चाहिँ परमेश्वरले धेरैजना व्यक्तिको अशुद्धताहरूलाई हल्लाउनु हुनेछ, धेरैजना व्यक्तिको घमण्डहरूलाई हल्लाउनु हुनेछ, धेरैजना यो साल चाहिँ हल्लाउने साल हो। अनि त्यस पछाडि चाहिँ यो एकदमै हल्लिने साल हो। अनि यो साल चाहिँ व्यक्तिगत आराधनाको वर्ष हो। यो साल चाहिँ परमेश्वरले व्यक्तिगत रूपमा परमेश्वरलाई आराधना गर्ने कुराहरूलाई निकाल्नु हुनेछ। अनि मैले यहाँनिर मैले के भन्दै थिएँ त्यतिखेर, मैले कसरी वचन बोल्ने हाम्रो मण्डलीमा भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको वचन। अनि यो साल चाहिँ मैले यसरी भनेको थिएँ हाम्रो मण्डलीमा कि यो साल चाहिँ जतिजना व्यक्तिहरूले चाहिँ उनीहरूको हृदयबाट चाहिँ अशुद्ध कुराहरूलाई मार्न सक्छ, हृदयबाट अशुद्ध कुरालाई परमेश्वरले नष्ट गर्नुहुन्छ र उसको जीवनमा आराधनाको स्थापना हुन्छ भने यो साल चाहिँ फेरि दर्शनहरूको साल हो। मानिसहरूले चाहिँ दर्शनहरू देख्नेछन्। अघि यो साल चाहिँ दर्शनहरू देख्नेछन्। यो धेरै कुरा यशायाह 6 अध्यायबाट परमेश्वर बोल्नुभएको थियो। अरू धेरै कुरा चाहिँ अहिले मसँग बोल्ने समय छैन, तर मलाई परमेश्वरले नयाँ सालमा मैले नयाँ साल 4 तारिक नै मैले सपना देखेको र परमेश्वरले दिनुभएको दर्शन। अनि मैले यो विषयमा चाहिँ मैले अर्थ त्यति साह्रो मैले के होला भनेर मैले फेरि म एउटा ट्रेनिङमा जानुपर्ने थियो, 40 दिनको ट्रेनिङमा। त्यसले गर्दाखेरि मैले त्यो विषयमा लेखी मात्रै राखेको थिएँ, त्यसमा नोट गरेँ, डायरी लेखेँ, अनि त्यसले मजाले नोट गरेँ। अनि आज सुन्नु चाहिँ मैले त्यो कुरालाई मैले जस्तो सपना देखेँ त्यही कुरा मात्रै मैले भनेँ। तर यो साल चाहिँ यस्तो हुन्छ है, मान्छेहरू चाहिँ यसपल्ट होइन त्यो के भन्छ वक्ताहरू मात्रै हुनेछ, कङ्ग्रिगेसन चाहिँ खत्तम हुनेछ, कङ्ग्रिगेसन चाहिँ मान्छेहरू भेला हुनु सक्दैन भन्ने कुरा चाहिँ मैले उल्था गरिनँ, त्यतिखेर उल्था गर्न सकिनँ भनौँ न। तर मैले त्यो दर्शन चाहिँ मैले देखेको थिएँ, मैले त्यो कुरालाई त्यति साह्रो ध्यान पनि दिइनँ, त्यस्तो गहिरो ध्यान दिइनँ। जसको कारणले गर्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ म एकदमै हतारमा थिएँ कि म थुप्रो ठाउँहरूमा बोल्नुपर्ने थियो, त्यस पछाडि बोलिसकेर म 40 दिनको ट्रेनिङमा जानुपर्ने थियो। तर परमेश्वरले अचम्म तरिकाले त्यो कुराहरू हुन आउन दिनुभयो र यसरी परमेश्वर सपनासँग पनि बोल्नुहुन्छ। मैले मेरो आमा बाबु कसरी प्रभुमा आउनेछ, मैले अहिले जुन ठाउँमा मैले सेवकाई सुरु गरेको थिएँ त्यो सेवकाई गरेको ठाउँमा मण्डली स्थापना भएको ठाउँहरूमा मैले अगाडिबाट परमेश्वरले मलाई सपनामा बोल्नुभएको, दर्शन दिनुभएको कुराहरू हो र मैले त्यो कुरा गरिराखेको छु। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब सपना आउँछ अथवा कुनै पनि दर्शन आउँछ परमेश्वरबाटको हो भनेर जान्नुको लागि चाहिँ it will come to encourage, यो चाहिँ तपाईँ र मलाई उत्साह दिनको लागि आउँछ। अनि यो चाहिँ इन्स्ट्रक्ट, तपाईँ र मलाई सुझाव दिनको लागि आउँछ। अनि कतिपल्ट चाहिँ तपाईँ र मलाई करेक्ट गर्नको लागि आउँछ। अनि त्यस पछाडि तपाईँ र मेरो विश्वासलाई वृद्धि गराउनको लागि आउँछ। तपाईँ र मेरो जीवनमा विश्वासको वृद्धि हुन्छ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, कुनै पनि सपना, कुनै पनि दर्शनले तपाईँलाई निरुत्साहित बनाउँछ, तपाईँको जीवनमा डर उत्पन्न गराउँछ, तपाईँको जीवनमा शङ्का उत्पन्न गराउँछ भने त्यसलाई तपाईँले त्यहीँनिर डाँट्नुहोस्, त्यहीँनिर त्यसलाई क्यान्सल गर्नुहोस्, त्यहाँनिर बिर्सिदिनुहोस्। यो सबै कुराहरू परमेश्वरबाट आएको होइन। अर्को कुराहरू चाहिँ म तपाईँलाई अर्को कुरा बताउन चाहन्छु। अर्को कुरा चाहिँ के हो, परमेश्वरले हामीलाई अगुवाई गर्ने भने चाहिँ अगमबानीद्वारा, थ्रु प्रोफेसी।
उहाँले अगमबानीद्वारा पनि हामीलाई अगुवाई गर्नुहुन्छ। तपाईँले पहिलो कोरिन्थी 14:1-4 हेर्न सक्नुहुन्छ, पहिलो थेसलोनिके 5:19-21 तपाईँले हेर्नुहुन्छ कि। अनि तपाईँले हेर्नु भने अगमबानीको विशेष रूपमा चारवटा के भन्छ यहाँनिर उद्देश्यहरू छ। त्यो चाहिँ के भन्दाखेरि सुधार गर्नु, साहस गर्नु, शान्ति ल्याउनु र सान्त्वना दिनु कि अगमबानीद्वारा। अनि तपाईँलाई यो चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो तपाईँ र मलाई सुधार गर्न, तपाईँ र मलाई साहस दिन, शान्ति र सान्त्वना दिन, अनि अगमबानीद्वारा तपाईँ र मेरो भविष्य बताउनुको लागि वास्तवमा चाहिँ होइन। परमेश्वरले नयाँ नियममा आएर चाहिँ जतिजना परमेश्वरको अगमवक्ताहरूद्वारा डोरिएका छन्, अगमबानीद्वारा डोरिएका छन्, तिनीहरू परमेश्वरको सन्तान हुन्छन् भनेको होइन। तर बाइबलमा पलाइनेसन भनेको छैन, हामी अगमबानीद्वारा डोरियौँ भनेको छैन। तर चाहिँ के भने यो अगमबानी चाहिँ सुन्नुहोस् है, तपाईँ र मसँग परमेश्वर अलरेडी बोल्नु भएको कुरालाई कन्फर्म गर्नको लागि, तपाईँ र मसँग साक्षीद्वारा विभिन्न कुराद्वारा परमेश्वर बोलिसक्नु भएको कुराहरूलाई कि त साक्षीद्वारा चाहिँ कन्फर्म गर्नको लागि चाहिँ धेरैपल्ट अगमबानी आउँछ। यो चाहिँ अन्तिम सिल्ड हो यो सधैँभरि अगमबानी। त्यसले गर्दाखेरि चाहिँ अगमबानी जाँच्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको जीवनमा बोलेको अगमबानी त्यो कुरा फ्याक्ट हो कि होइन, सत्य हो कि होइन, पहिलो नम्बरमा। अर्को नम्बरमा त्यो अगाडिबाट परमेश्वर तपाईँसँग अगमवक्ताभन्दा अगाडि नै बोलिसक्नु भएको छ कि छैन। किन भन्दाखेरि चाहिँ नि सुन्नुहोस् है, अब हामी चाहिँ अब पुरानो नियम जस्तो होइन, हामी नयाँ नियममा हौँ। हामी परमेश्वरको डाइरेक्ट सन्तान हो। परमेश्वरको डाइरेक्ट सन्तान भएको कारणले गर्दाखेरि पहिलो प्राइमेरी त परमेश्वर आफ्नो सन्तानसँग डाइरेक्ट आफै बोल्नुहुन्छ। त्यतिखेर हो कतिपल्ट चाहिँ हामीले परमेश्वर हामीसँग बोलेको कुरामा हामी कोही बेला डाउट गरिराखेको हुन्छौँ, कोही बेला हामीलाई कस्तो कस्तो लागिराखेको हुन्छ, परमेश्वरले कुनै अगमवक्ताद्वारा ठ्याक्कै बोलेर कन्फर्म गर्नुहुन्छ। कि त हामी साह्रै अटेरी भएको हुनु पर्यो, हो कि गाली गरिन्जेल, हो कि दाउदसँग पनि परमेश्वर बोल्नुहुन्थ्यो। दाउद स्वयं अगमवक्ता थियो, परमेश्वरको आवाज सुन्ने व्यक्ति थियो, तर ऊ अटेरी भएको बेलामा चाहिँ नाथान अगमवक्तासँग परमेश्वर बोल्नु भएर हप्काउनु भयो। धेरैपल्ट परमेश्वरको छोराछोरीसँग अगमबानी किन आउँछ भन्दाखेरि चाहिँ हामी अटेरी हुन्छौँ। अटेरी भएको कारणले गर्दा अगमवक्तै पठाउनु पर्ने हुन्छ, हाम्रो गल्तीहरू छल्दै देखाउनु पर्ने हुन्छ, जुन चाहिँ हामीलाई अलरेडी थाहा छ, ओके। त्यो भित्र अलरेडी गल्ती गरेर पनि परमेश्वर त्यसो नगर भनेर भनिसकेको हुन्छ। अन्तिममा गएर अगमवक्ताले बाहिर निकाले, समाजमा बाहिर निकाले, तिमी यस्तो गर्दैछौ, परमेश्वरले भन्दैछ यहाँबाट तिमी पश्चाताप गर भनिन्जेल हुन्छ। भन्नुको मतलब त्यो अटेरी हो, ओके। अटेरी भइसकेपछि परमेश्वर बोल्नुहुने, नत्र भनेदेखि चाहिँ के हो भन्दाखेरि यो नयाँ नियममा आएपछि चाहिँ हामीले कुनै पनि कुरा सुन्नुहोस् है, कुनै पनि कुरा परमेश्वरले सुन्नुहोस् आफ्नो छोराछोरी, मेरो छोराछोरीसँग बोल्नुको लागि मैले ए त्यसलाई त्यसो भन्दै भनिरहनु पर्दैन। यदि ऊ नजिकमा छ भने, टाढोमा छ भने मात्रै यसो भन्दै ल, त्यसले मेरो कुरै सुनेन होइन। कति परमेश्वर बोलिराख्नु भएको हुन्छ, हामी टाढो परमेश्वरदेखि, परमेश्वरको घनिष्ठतादेखि हामी टाढो भएको कारणले गर्दाखेरि धेरैपल्ट हामी सुन्न सक्दैनौँ। त्यसले गर्दा परमेश्वरले के भन्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अर्को मान्छेलाई युज गर्नुपर्ने हो। अनि कसरी अब यो अगमबानी परमेश्वरबाट हो कि होइन भनेर जान्ने भन्ने कुरा अलिकति म तपाईँलाई बताउन चाहन्छु। त्यसरी म मेरो आजको सन्देशलाई म बन्द गर्न चाहन्छु। पहिलो नम्बरमा know whether this things are there, उसले भनेको कुरा अक्षरश तपाईँको जीवनमा त्यो ठाउँमा छ कि छैन, पहिलो नम्बर मिल्दैछ कि छैन, त्यो कुरालाई तपाईँले याद गर्नुपर्ने। दोस्रो नम्बरमा चेक your inner witness, तपाईँभित्रको साक्षीलाई तपाईँले चेक गर्नुहोस्। तपाईँभित्र आत्माले के भन्छ, यस भन्दैछ कि छैन, तपाईँसँग परमेश्वरको आत्मा छ, तपाईँको आत्माले स्वीकार गर्दैछ कि छैन, एक्सेप्ट गर्दैछ कि छैन भन्ने कुरा तपाईँले याद गर्नुहोस्। तपाईँभित्र इनर पिस छ कि छैन। अनि राम्ररी विचार गर्नुहोस्, को महिमित हुँदैछ, अगमवक्ता महिमित हुँदैछ कि समस्या महिमित हुँदैछ कि परमेश्वर महिमित हुँदैछ? परमेश्वर महिमित हुँदै छैन भनेदेखि होइन, त्यो अगमवक्ता र अगमबानीलाई, अगमवक्तालाई घृणा गर्नुहोस् भनेको त होइन, त्यो अगमवक्ता त्यस्तै रहेछ, अगमबानी त्यस्तै रहेछ भनेर तपाईँले त्यसलाई अलिकति स्केप गरेको राम्रो। अर्को नम्बरमा त्यो कुरासँग सुन्नुहोस् है, त्यो कुरा फ्याक्टसँग तपाईँले जाँच्नु, त्यो कुरा बोलेको फ्याक्ट कतिको छ अथवा परमेश्वरको वचनसँग मिल्दो छ कि त्यसको उल्टो छ, होइन? परमेश्वरको वचनसँग त्यो मिलेको छ कि त्यसको ठ्याक्कै अपोजिट छ, त्यो कुरा तपाईँले हेर्नुभयो भने तपाईँले जान्नुहुन्छ कि यो परमेश्वरबाट हो कि होइन। तपाईँको इनर पिस, परिस्थिति र परमेश्वरको बिब्लिकल र स्क्रिप्चरल दुईटा हुन्छ परमेश्वरको वचनसँग हेर्नुपर्ने। ठ्याक्कै बाइबलको भर्ससँग मिल्ने कुरा होइन, तर परमेश्वरको बाइबलको डक्ट्रिनसँग बाँच्ने कुरा छ कि छैन, परमेश्वरको डक्ट्रिनदेखि अलग गएको छैन भने बेसिक त्यसको प्रिन्सिपललाई चाहिँ नागेको छ कि छैन भन्ने कुरालाई, अनि त्यसले बाइबलले दिएको उद्देश्य, यो चारवटा उद्देश्य त्यसले भेटाउँछ कि भेटाउँदैन, भन्ने कुरालाई हामीले हेर्दाखेरि त्यो कुरा रहेछ भने यो अगमबानी ठिक हो भनेर हामीले बुझ्न सक्छौँ। बाइबलले हेऱ्यो भनेदेखि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने पवित्र आत्मालाई ननिभाऊ भन्छ तपाईँले पहिलो थेसलोनिकी 5:19 र अगमबानीलाई तुच्छ नठान, अगमबानीलाई तुच्छ नठान र पवित्र आत्मालाई ननिभाऊ भन्नुको मतलब चाहिँ हामीले अगमबानी छ, नयाँ नियममा पनि अगमबानी छ भन्ने कुरा थेसलोनिकी किताब हो कि पछि लेखिएको हो होइन, यो थेसलोनिकी जतिखेर पावलहरू थिए, यो चाहिँ नयाँ नियममा पनि अगमबानीलाई मान्यता दिएको छ। अगमबानीलाई तुच्छ नठान र आत्मालाई ननिभाऊ भन्नुको मतलब चाहिँ अगमबानीलाई जब हामी तुच्छ ठान्छौँ, अगमबानी अर्काबाट आउने अगमबानी मात्रै होइन, हामी हरेक कोही व्यक्तिसँग पनि प्रभु अगमबानीद्वारा बोल्नुहुन्छ, किनभने आत्माले अगुवाई गर्नु नै अगमबानी बोल्नु। त्यो अगमबानी जब हामी बोल्छौँ त्यसलाई हामी तुच्छ ठान्नु हुँदैन, त्यसलाई चेक गर्ने, जाँच गर्ने, अनि यो कुरा सही रहेछ भने हामी यसलाई अक्षर रूपमा पालना गर्ने, त्यसलाई मानिलिने। किनभने जब हामी अगमबानीलाई तुच्छ ठान्छौँ आत्मा निप्छ, हाम्रो आत्मा चाहिँ निप्छ, अघि आत्मा निप्छ। त्यसले गर्दाखेरि चाहिँ बाइबलले भन्छ अगमबानीले चाहिँ मण्डलीको सुधार, शान्ति र सान्त्वनाको कुरा गर्छ। र परमेश्वरले यसरी तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ। यदि तपाईँ र मलाई यसरी परमेश्वरको अगुवाई हामीले मान्यौँ भने चाहिँ, अनि भजन सङ्ग्रह 23 भनेको जस्तै म तपाईँलाई यसरी पढ्नेछु, 23लाई पढेर म अन्त्य गर्न चाहन्छु। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन, सबै कुराको परिपूर्ति यहाँनिर हुन्छ। उहाँले मलाई हरियो खर्कमा पनि सुताउनुहुन्छ, प्रशस्तको ठाउँमा, अघि शान्तिको ठाउँमा सुखचैनको पानी लिएर उहाँले डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। तपाईँ र म धेरैपल्ट हामी प्राणमा घायल हुन्छौँ, प्राणमा हामी कति बेला मूर्छा पर्छौँ र उहाँले फेरि त्यो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। धेरैपल्ट हामी सेवकहरू पनि, सेवा नगर्ने व्यक्तिहरू पनि हामी धेरैपल्ट निराश हुन्छौँ, हामी कोही कोही बेला सेवकाई छोडौँ जत्तिकै लाग्छ। त्यो चाहिँ तपाईँ र मेरो प्राणमा हिर्काइएको, प्राणलाई मरणतन्न बनाइएको, किनभने हाम्रो आत्मालाई हिर्काउन सकिँदैन जबसम्म हामी प्रभु येशू ख्रीष्टलाई त्याग्दैनौँ। हाम्रो आत्मा सुरक्षित हुन्छ प्रभुलाई पक्रिन्जेलसम्म। तर के हुन्छ भन्दाखेरि चाहिँ प्राणलाई चाहिँ उसले हिर्काउनु, प्रभुलाई पक्रेकै बेलामा पनि प्राणलाई उसले हिर्काउन सक्छ, तर परमेश्वरले फेरि त्यसलाई पुनर्जीवित पार्नुहुन्छ जब हामी आत्माको अगुवाईमा हिँड्छौँ। विभिन्न परिस्थितिहरूद्वारा, मानिसहरूद्वारा, सङ्गतिद्वारा परमेश्वरले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। किनभने हामी परमेश्वरको आत्माद्वारा अगुवाई भयो भने राइट सङ्गतिमा, राइट व्यक्तिमा, राइट परिस्थितिभित्र परमेश्वरले लानुहुन्छ। अर्को नम्बरमा मैले घोर अन्धकारमा हिँड्नु परे तापनि कुनै खतरादेखि म डराउने छैन। भन्नुको मतलब चाहिँ जस्तो सुकै अन्धकारले छोपे तापनि, जस्तो सुकै अप्ठ्यारो परिस्थितिले तपाईँ र मलाई घेरे तापनि तपाईँभित्र चाहिँ होइन डर हुँदैन, तपाईँभित्र निश्चयता हुन्छ, तपाईँभित्र एक किसिमको आँट हुन्छ, तपाईँभित्र एक किसिमको साथ हुन्छ। त्यो कस्तो साथ भन्दाखेरि प्रभु मसँग हुनुहुन्छ भन्ने कुराको हेक्का तपाईँसँग हुन्छ। ओके, अनि तपाईँको लट्ठी र तपाईँको लौरो तिनैले मलाई सान्त्वना दिन्छन् भन्ने कुराहरू म अगाडि हुन्थेँ। मेरो शत्रुको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँ मेरो होइन शत्रुको सामने तपाईँको उन्नति चाहिँ नि तपाईँलाई ठ्याक्कै मन नपर्ने मान्छे जिउँदो हुँदा नै गर्नुहुन्छ। एकजना व्यक्तिले यसरी लेखेको रहेछ कि प्रभु मेरो उमेरलाई एकदमै लामो बनाइदिनुहोस्, सरी मेरो शत्रुको उमेर चाहिँ लामो बनाइदिनुहोस् भनेर लेखेको छ क्या। प्रभु मेरो शत्रुहरूको उमेर चाहिँ लामो बनाइदिनुहोस्, किनभने उनीहरूले मेरो उन्नति देख्नै बाँकी छ भनेर भनेको थियो कि। शत्रुको सामने, शत्रु भनेर हामी अब मान्छेलाई नभनौँ कि मान्छेलाई नसोचौँ, तर मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ शैतान चाहिँ हाम्रो मेन शत्रु हो, मानिस होइन हो कि। त्यसकै सामनेमा वरिपरि त्यसले विभिन्न किसिमको परिस्थिति ल्याउँदा ल्याउँदै पनि तपाईँ र मेरो उन्नति हुन्छ, परमेश्वरको परिपूर्ति त्यहाँनिर हुन्छ यदि परमेश्वरको आत्माद्वारा हामी अगुवाई भयौँ भने हो कि। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नु, परमेश्वरको आत्माको अगुवाईमा हिँड्दै गर्दा तपाईँ र मेरो अभिषेकको वृद्धि हुँदै जान्छ, तपाईँ र मेरो अभिषेकको वृद्धि पनि हुँदै जान्छ हो कि। कसरी हाम्रो अभिषेक वृद्धि हुने? एक पछाडि अर्को मान्छेलाई टाउकोमा हात राख्नु लाउँदै होइन, पुक्लो पुक्लो ढल्दै अभिषेक बढ्ने त्यसरी होइन। हामी आत्माको अगुवाईमा हिँड्दै जाँदाखेरि आफसे परमेश्वरले तपाईँ मेरो जीवनमा अभिषेक वृद्धि गराउँदै जानुहुन्छ। भन्नुको मतलब चाहिँ कोही प्रभुको दासले टाउकोमा हात राखेर प्रार्थना गरेको नमान्नुहोस् भनेको होइन, हो कि नमान्नुहोस् भनेको होइन। हात राखाइमा पनि अभिषेक छ, आशिषको कुराहरू छ, तर अभिषेकको वृद्धि जो हो त्यो चाहिँ आत्माको अगुवाईमा हिँड्दा मात्रै छ। अनि मेरो कचौरा चाहिँ भरिएर पोकिन्छ, धेरैजनाको कचौरा भरिएर पोकिन्छ, धेरैजनाको कचौरा चुहेर पोकिन्छ, तर परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ कचौरा चुहेर होइन भरिएर पोखिने बनाउन चाहन्छ। बाइबलले यसरी भन्छ, जब तपाईँ आत्माले अगुवाई हुनुहुन्छ निश्चय जीवनभरि भलाइ र करुणा म पछि लाग्नेछ। भन्नुको मतलब चाहिँ हामी आत्माले अगुवाई हुँदाखेरि चाहिँ निश्चयता तपाईँ र मेरो जीवनमा हुन्छ र सदा सर्वदा म परमप्रभुको भवनमा रहनेछु। भन्नुको मतलब चाहिँ जब तपाईँ आत्माको अगुवाईमा हिँड्नुहुन्छ तब तपाईँ कहिले पनि ब्याकसाइड हुनुहुन्न, परमप्रभुको भवनमा तपाईँ सदा हुनुहुन्छ, तपाईँ कहिले पनि उँधो फर्किनु पर्दैन। तपाईँको यात्रा चाहिँ एक पछाडि अर्को माथि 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 तपाईँ हुँदै जानुहुनेछ र परमेश्वरले तपाईँलाई आजको बिहानी प्रशस्त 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 रूपमा आशिष दिउन् र सबैजनालाई जय मसीह भन्दै रुबेन दाजुलाई पनि म मेरो हृदयको अन्तःकरणबाट धन्यवाद दिन चाहन्छु। सम्पूर्ण जो आजको बिहानी परमेश्वरको वचन सुन्नको लागि तृषित भएर बिहानै भए तापनि तपाईँ आउनुभयो, हरेकलाई परमेश्वरले आशिष दिउन्। जय मसीह।